टुडे आज हामी पेयर्ड टी टेस्ट पढ्दैछौँ। पेयर टी टेस्ट फर, यो चाहिँ के को लागि हो त? फर डिफरेन्स अफ मिन्सको लागि टेस्ट हो यो। डिफरेन्स अफ मिन टेस्टको पेयर टी टेस्ट आज पढ्दैछौँ। यो तपाईँको पेयर टी टेस्टमा सिचुएसन के हुन्छ भन्दाखेरि हेर्नुहोस्, सिचुएसनको बारेमा भन्छु। कन्डिसन कस्तो हुन्छ, हामीसँग पपुलेसन दिएको छ, पपुलेसन फर्स्ट र पपुलेसन सेकेन्ड दिएको हुन्छ। हेर्नुहोस्, पपुलेसन फर्स्ट र अर्को पपुलेसन सेकेन्ड। अब पपुलेसन फर्स्टमा सपोज गरौँ हामीले केही अब्जर्भेसन सेलेक्सन गऱ्यौँ। अब्जर्भेसन भनेको सपोज एउटा इक्जाम्पल लियौँ, स्टुडेन्टको केही स्टुडेन्ट्स एबिसिडी चारजना स्टुडेन्ट्सको हामीले लिस्ट गऱ्यौँ before tuition class score लियौँ। अब सेम त्यही स्टुडेन्ट्सको एबिसिडी स्टुडेन्ट्सको आफ्टर ट्युसन क्लास स्कोर लिन्छौँ। यसको आफ्टर ट्युसन क्लास हामीलाई टेस्ट चाहिँ के गर्नु छ, के टेस्ट गर्नु छ, बिफोरको ट्युसन स्टुडेन्ट्सहरूको एभरेज, यो पपुलेसन के को छ, स्टुडेन्ट्सको मार्क्स अब्टेन, त स्टुडेन्टको एभरेज मार्क्स र स्टुडेन्टको average mark before tuition class भन्दा average tuition class effective छ कि छैन भन्ने हामीलाई टेस्ट गर्नुपर्ने छ। यहाँ ट्युसन क्लास इफेक्टिभ छ कि छैन, ट्युसन क्लास इफेक्टिभ भयो कि भएन भन्ने टेस्ट गर्नु छ। हाइपोथेसिस प्रब्लम यो हो। ट्युसन हाइपोथेसिस के छ, ट्युसन क्लास इफेक्टिभ छ भन्ने स्टेटमेन्ट छ, यसलाई टेस्ट गर्नु छ। यो टेस्ट गर्नको लागि के गरिन्छ, केही स्याम्पलमा केही स्टुडेन्टहरूको सिलेक्सन गरिन्छ, तिनीहरूको बिफोर ट्युसन क्लासको अब्जर्भेसन लिइन्छ, बिफोर ट्युसन क्लासको स्कोर्स लिइन्छ, स्याम्पल स्कोर लिइन्छ र सेम त्यही स्टुडेन्ट्सको आफ्टर क्लासको स्याम्पल स्कोर लिइन्छ र यो स्याम्पल स्कोरबाट ट्युसन क्लास इफेक्टिभ छ कि छैन स्टुडेन्ट्सको लागि त्यसको एभरेजको इक्वालिटी टेस्ट गरिन्छ। दुइटै बिफोरको एभरेज र आफ्टरको एभरेज यदि इक्वल भइदियो भने, बिफोरको एभरेज र आफ्टरको एभरेज सेम भइदियो भने ट्युसन क्लास इफेक्टिभ छैन भन्ने प्रुभ हुन्छ। बिफोरको एभरेजभन्दा आफ्टरको एभरेज बढ्यो भने ट्युसन क्लास इफेक्टिभ छ भन्न मिल्छ। यसकै टेस्ट यही यस्तै यो एउटा इक्जाम्पल भयो। यस्तै प्रकारको टेस्टहरूमा, यस्तै प्रकृतिको टेस्टहरूमा हामीले पेयर टी टेस्ट प्रयोग गर्छौँ, जहाँनिर के हुन्छ भन्दाखेरि number of pair of observation दुइटैको before आफ्टरको सधैँ सेम हुन्छ। त अब हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि सेटिङ अफ हाइपोथेसिस गर्दा यसरी गर्नु होला। सेटिङ अफ हाइपोथेसिस भनेको नल हाइपोथेसिसमा तपाईँले दुई थरीले गर्न सक्नुहुन्छ नल हाइपोथेसिस सेटिङ, कि त म्यु डी अथवा कसैले डी लेख्छ। म्यु डी भनेको difference of mu D mu average difference zero गरिदिनुहोस्, अथवा यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ। नल हाइपोथेसिस भनेको फर्स्टमा म्यु टू लेख्नु पर्ला, mu two minus mu one after before equal. Mu D भनेको म्यु, यसलाई बिफोरलाई अगाडि राख्नुहोस् त, बिफोरलाई अगाडि राख्यो भने कति हुन्छ, mu two minus mu one हुन्छ, इक्वल्स टु जिरो भयो यहाँनिर यसलाई लेफ्टमा राख्दा। र यो डिफरेन्स जुन छ नि यसलाई हामीले म्यु डी भन्छौँ, म्यु डी। त तपाईँले योभन्दा राम्रो बेटर यही प्रयोग गर्नुहोस्। म्यु डी भनेको difference of population mean, before after minus before हो यो। यो के हो त, आफ्टर माइनस बिफोर। त मेरो एडभाइस के छ भन्दाखेरि तपाईँले म्यु डी नै प्रयोग गर्नुहोस्, यो कन्फ्युजन हुनसक्छ। त्यही भएर डिफरेन्स अफ मिन चाहिँ म्यु डी, यहाँनिर म्यु डी भनेको आफ्टर माइनस बिफोर हो। नल हाइपोथेसिसमा फिक्स यही भयो। अल्टरनेटिभ हाइपोथेसिसमा तपाईँले mu D positive, tuition class यदि इन्क्रिज, ट्युसन क्लास इफेक्टिभ छ, अर्थात् ट्युसन क्लास इफेक्टिभ भन्नुको अर्थ डिफरेन्स पोजिटिभ हुनु हो, अर्थात् आफ्टरको बढ्नु हो। यो राइट टेल टेस्ट भयो, right tail test.
अनि mu d less than 0, यो भयो लेफ्ट टेल टेस्ट। अनि alternative mu d is not equal to 0 भयो भने टु टेल टेस्ट। अब हामीलाई यो थाहा छ अल्टरनेटिभ हाइपोथेसिस, यो तिनवटा मध्ये कुनै एउटा चाहिँ हामीले अल्टरनेटिभ हाइपोथेसिसमा लेख्ने गर्छौँ, होइन? त्यो भयो सेटिङ अफ हाइपोथेसिस, यस प्रकारले गर्नुहोला। अर्को छ सेटिङ अफ हाइपोथेसिस पछि अर्को त्यसपछि लेभल अफ सिग्निफिकेन्स त त्यही पुरानै ट्रेडिसनल मेथडबाटै यदि क्वेसनमा दिएको छ भने त्यही नै एजुम गर्ने, दिएकै नोट गर्ने, नभए हामीले 5% एजुम गरेर अगाडि बढ्ने। अब तपाईँको टेस्ट स्ट्याटिस्टिकको कुरा गरौँ। अब टेस्ट स्ट्याटिस्टिकमा under null hypothesis T equals to D bar upon capital SD by root n। यसको degree freedom with degree of freedom n minus 1, degree of freedom n minus 1, where D भनेको खास के हो त? x2 को आफ्टरको स्कोर माइनस बिफोरको स्कोर हो। यो आफ्टरको स्कोर, यो बिफोरको स्कोर हो। र SD भनेको SD, यो SD भनेको SD को फर्मुला, SD भनेको unbiased standard deviation pair difference, यो डिफरेन्सको स्ट्यान्डर्ड डेभिएसन हो। Unbiased standard deviation, unbiased SD sample SD, unbiased sample SD, sample SD of D, यो D को पेयर डिफरेन्सको। अनि SD कसरी क्यालकुलेसन गर्ने? SD को फर्मुला छ यो, दुईवटा फर्मुला लेख्छौँ। पहिलो फर्मुला यो जस जुन गिभेन दिएको हुन्छ त्यही आधारमा D minus D बारको square upon n minus 1, यो भयो एउटा। दोस्रो यसरी पनि लेख्न सक्छौँ, SD भनेको square root 1 by n minus 1 summation d square summation d को होल स्क्वायर अपन n। यो फर्मुला पनि प्रयोग गर्न सक्छौँ। अब कुन चाहिँ त्यो इन्फर्मेसन अनुसारले डिसाइड गर्छौँ कुन फर्मुला प्रयोग गर्ने। र यो x1 भनेको बिफोर, यो भयो अब्जर्भेसन बिफोर ट्रिटमेन्ट, यो भयो अब्जर्भेसन्स बिफोर ट्रिटमेन्ट र x2 के हो त? Observation after treatment, after treatment. त्यो x2 minus x1 भनेको आफ्टर माइनस बिफोर गरेर यसरी हामीले क्यालकुलेसन।